पनि सजिलै छैन क्या है, सब चिज गाह्रो। हेलो एन्ड नमस्ते everyone, welcome back to my vlog. के छ हाल खबर? मेरो चाहिँ ठिक छ अनि तपाईँहरूको पनि एकदम ठिक होला भन्ने आशाका साथ तपाईँहरूलाई नयाँ भ्लगमा स्वागत छ। अनि आज चाहिँ मैले फर्स्ट टाइम घरभित्र बसेर भिडियो बनाएको है। मलाई घरभित्र बसेर बोल्नु झन् कस्तो अप्ठ्यारो लाग्छ क्या, के नमिला के नमिला जस्तो लाग्छ नि त। आज चाहिँ मैले फर्स्ट टाइम घरभित्र बसेर बनाउँदैछु। अनि अब चाहिँ म रेडी भएर अफिस जानु लागेको है त। म कति बजी उठेँ? उठ्न त सधैँ ढिला उठ्छु, 9 बजे उठेँ होइन। 9 बजे उठेर खाना बनाएँ अनि खाना खाइसकेँ। अहिले मैले खाना खाएर नुहाएँ अनि लुगा चाहिँ लगाइसकेँ। अब म हल्का हल्का मेकअप गर्छु अनि त्यसपछि अफिस जान्छु है त। आजको भिडियो चाहिँ मैले घरभित्रबाटै सुरु गरेँ है त। सधैँ बाहिर गएर गर्थेँ अनि आज चाहिँ म बिहान उठेँ अनि त्यसपछि नुहाएँ अनि खाना बनाएर खाइसकेँ। अनि अहिले चाहिँ म रेडी हुन लाग्दैछु अफिस जानको लागि। फर्स्टमा म अफिस जान्छु अनि त्यसपछि कहाँ कहाँ जान्छु, आज म दिनभरि कहाँ कहाँ जान्छु देखाउँछु है त। आज त म फर्स्टमा अफिस होइन, ट्याक्स अफिस गएर जानु छ। फाइल रेडी छ, एउटा काम छ। म फर्स्टमा ट्याक्स अफिस जान्छु, त्यसपछि मात्रै अफिस जान्छु। र आज त मेरो अर्को ब्याग पनि जानु, ए ब्याग बोकेर जान्छु है। अब चाहिँ म घरबाट निस्किन लागेको। अब चाहिँ म निस्केर माथि पनि आइसकेँ है। अनि मेरो बाइक चाहिँ यहाँ छ। एकैचोटिमा स्टार्ट नहुन पनि सक्छ है त। भयो त, के हो, एकचोटिमा स्टार्ट भइदिएर। म चाहिँ फर्स्टमा ट्याक्स क्लियरेन्स निकाल्न जान्छु अनि त्यसपछि आज चाहिँ भक्तपुर जान्छु होला अहिले। खै थाहा छैन, हेरौँ कति बेर लाग्छ। मेरो बाइक चाहिँ ठुलो आवाज आउँछ नि त, अनि त्यही भएर मेरो माइकमा अलि बाहिर डिस्टर्ब धेरै आउँछ क्या, यिनीहरूले मलाई लखर्छ। अब खासमा त मलाई क्यामेराको अगाडि बोल्न होइन लास्टै अप्ठ्यारो लाग्छ क्या, अनि बोल्न पनि सक्दिनँ। अब चाहिँ बानी गर्दैछु जसरी तसरी बोल्ने। अब भ्लग गर्ने भइसकेपछि त बोल्नु पऱ्यो नि होइन। अनि मलाई सबैजनाले डेली भिडियो चाहियो, डेली भिडियो चाहियो भन्नुहुन्छ। अनि यतातिर बसेर त के भिडियो बनाउनु बनाउनुहुन्छ नि त। अब अफिस बिहान उठ्यो, अफिस गयो आयो, त्यस्तै त्यस्तै त हुन्छ। अनि त्यही पनि बनाउन ट्राई गरौँ। म चाहिँ कलङ्कीको ट्याक्स अफिस जानु लागेको आज चाहिँ। खासमा मलाई बोल्न नआउने होइन क्या, बोल्न त आउँछ, तर क्यामेरा देखेपछि चाहिँ यस्तो डर लाग्छ। म मेरो अरू भिडियोहरूमा पनि त्यस्तै हुन्छ नि, क्यामेरा अब भिडियो बनाइरहेको छ भनेपछि यत्तिकै अत्यास लाग्छ, किन हो किन हो यस्तो हाँसो लाग्छ पछितिर होइन, यत्तिकै पनि किन डराइरह होला जस्तो फिल हुन्छ। गोप्रोबाट बोल्न त अझै सजिलो हुन्छ किनकि फेस देखाउनु पर्दैन नि त। ओइ बाइकबाट त आगो लाग्यो जस्तो गरेर उनीहरू त राइन्डामै छैन, पार्किङै छैन। करचुक्ता निकाल्न भनेर आएको, करचुक्ता चाहिँ निस्केन। अनि अब चाहिँ म अफिस जान्छु। अब एकछिन अफिसमा काम छ, अनि त्यसपछि ल्यापटपहरू सब लिएर बेलुका पनि घरमा आएर नि काम गर्नुपर्छ मैले। 1 बजे अफिस को पुग्छ? म पुग्छु। म चाहिँ अहिले अफिसबाट निस्केर पनि अब भक्तपुर जान लागेको है। भक्तपुरमा चाहिँ एआरएमा स्कुटर रेसको लागि प्र्याक्टिस गर्दैछन् साथीहरू। म चाहिँ रेस चाहिँ खेल्दिनँ, साथीहरूलाई सपोर्ट गर्न चाहिँ अब यहाँबाट म अफिसबाट चाहिँ एआरए जान लागेको अहिले। त्यहाँ माथि पनि अब म राइड जान्छु भन्दैछु नि त, अफिसमा पनि सबै काम सकाउनु छ आज। अहिले सब स्टेटमेन्टहरू के के इन्ट्री गर्नुपर्ने सब हालिसकेँ है। अघिको अफिसको मिस मेरो घर नजिकै हो क्या, उहाँले लिएर आउनुहुन्छ, उहाँसँग बेलुका रिसिभ गर्छु। अफिसमा अहिले चाहिँ मैले काम सकाएर निस्किसकेँ। अनि त्यसपछि आजको लागि काम सकियो। अनि मेरो चाहिँ यो काम गर्ने भन्नुभएको छ क्या, जस्तै के भन्ने अफिसमै गएर त्यही गरिरहने भन्ने नि भएन, आफ्नो घर लिएर आएर गर्न नि पायो। अनि यो काम सकाऊ भन्नुभएको थियो। अब त्यो काम सकाउनलाई चाहिँ मैले बेलुका घरमै ल्यापटप लान्छु र घरमा गएर काम गर्छु। अनि त्यही भएर अलिक छिटो निस्केर आएको। कस्तो जाम रहेछ फेरि यहाँतिर। हिजै रिजर्भ लागेको, मैले बिर्सेको क्या पेट्रोल हाल्नलाई। अनि अब कहाँ गएर रोकिन्छ थाहा छैन यार, यतातिर नजिक पेट्रोल पम्प नै छैन कहीँ पनि। के गर्ने के गर्ने भइसक्यो। खै कति धेरै जाम हो मध्य दिउँसो पनि। तर अहिले त गर्मी लाग्न थालिसक्यो सबै काठमाडौँतिर। आज म अन्त कहाँ कहाँ जानु छ भने हिडन एक्सन नै जानु छ।
एआरए गयो अनि म कति हिँड्छु देख्नुभयो नि। अनि त्यसपछि त अनि कहिले भ्लग बनाउने, कहिले एडिट गर्ने, कहिले पोस्ट गर्ने, अनि मलाई यस्तै झ्याउ लाउने होइन क्या। गर्न त मन लाग्छ, भ्लग गर्न मन लाग्छ, भ्लग मात्रै गरेर के गर्ने, यो गोप्रोबाट यता ट्रान्सफर गर अनि के काट के नकाट के राख, केही पनि थाहा हुँदैन मलाई। अनि त्यही भएर मलाई भ्लग गर्नै झ्याउ लाग्छ क्या यता भएको बेलामा। यसो ट्राभल गरेको बेलामा त ल त्यही नै हुन्छ नि त कामै। अनि यहाँ त उठ्यो, उठेदेखिको हिँडेको छ हिँडेको छ हिँडेको छ, अनि एकछिन फुर्सद हुन्छ बेलुका, अनि त्यही एकछिन पनि म त्यो एडिट गर्न थालेँ भने त अनि केही हेर्न भ्याउँदिनँ मैले, कसले के पोस्ट गरेको छ नि हेर्न भ्याउँदिनँ। त्यही भएर मलाई भ्लग गर्न, एडिट गर्न, सबै थोक गर्न झ्याउ लाग्छ। केही गर्न पनि सजिलै छैन क्या है, सब चिज गाह्रो। एडिट चाहिँ गरेको छैन क्या, एडिट गर्न लास्ट चाहिँ झ्याउ लाग्छ। आफै बोलेको के सुन्नु अनि के एडिट गर्नु के काट्नु केही मन पर्दैन, त्यस्तै हुन्छ। त्यही भएर मैले नगरेको। यार मलाई फोन आएको आएकै छ। अहिले चाहिँ म भक्तपुर आइपुगिसकेँ। ओहो, म यताबाट जानु पऱ्यो किनकि मेरो बाइकमा पेट्रोल छैन। यो साइडबाट गयो भने मलाई सजिलो हुन्छ पेट्रोल पम्प जानको लागि। मैले चाहिँ अहिले पेट्रोल पनि हालिसकेँ बाइकमा। अब चाहिँ म जाँदैछु एआरए। म चाहिँ अहिले एआरए आइसकेँ, साथीहरूको बब्बाल प्र्याक्टिस भइरहेछ। म तपाईँहरूलाई पनि एकछिनमा देखाउँछु। अहिले चाहिँ यहाँ प्र्याक्टिस चाहिँ यहाँ पछाडि भइरहेछ, देख्न सक्नुहुन्छ। श्री दाई पनि सँगसँगै हुनुहुन्छ। ल ल ल साथी कुदायो। स्कुटरमा क्या बब्बाल हाने क्या। दुईजनाको हेरौँ है त अब। ल ल ल आयो आयो आयो। ओ जित्ने तिनटै ल्याउनु। ओइ बिस्तारै साथी। ओइ के गर्छ? बस। Bye bye. ल अब चाहिँ म हिडन एक्सन जान्छु, अनि त्यसपछि घर गएर खाजा खाएर अनि फेरि बक्सिङ जाने। अहिले हिडन एक्सन आइसकेँ। एच ड्राइभिङ स्कुल टन्नै बाइक हुन्छ यहाँभित्र, ग्यारेज, अनि यहाँ चाहिँ दिउँसोतिर बाइक साइक सिकाउनुहुन्छ, अनि स्टन्ट क्लास पनि हुन्छ बिहान बेलुका। ब्लू कलर कस्तो राम्रो है, यो दाइको नयाँ बाइक है, कस्तो राम्रो बाइक हो। म चाहिँ अहिले के अरे हिडन एक्सन एकछिन हिडन एक्सन गएँ, अनि त्यसपछि फर्केर आइसकेँ। अब फर्स्ट अब चाहिँ म कवच जान्छु, किनकि अब राइड जानको लागि गेट्सको लागि गेट्स हेर्न जान लागेको। कतिको कहाँनिर हो कहाँनिर हो यार, पहिला त यहीँनिर थियो, आइसक्यो त। ऊ यहाँ रहेछ नि। म चाहिँ अहिले कवच बाट पनि निस्किसकेँ। आज त म जाँदै निस्किँदै जाँदै निस्किँदै गरेर धेरै भइसक्यो है। अनि मैले चाहिँ कवचमा राइडिङ गियर्स अर्डर गरेको छु है। कस्तो अर्डर गरेको छु चाहिँ म रेडी भएपछि मात्रै देखाउँछु। अनि अब चाहिँ म सिधै घर जान्छु। आज मेरो बक्सिङ क्लास नै छुट्यो, सबै चिज छुट्यो आज। अब चाहिँ म यहाँबाट निस्केँ, रात परिसक्यो। गोप्रोबाट भिडियो बनाउन खै देखिन्छ कि देखिँदैन हेरौँ। अहिले चाहिँ म यहाँबाट निस्केको। आज त के गरेँ के गरिनँ खै, के के काम गर्दा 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 कता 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 जाँदा जाँदा काम गरेको भनेको एउटा कवच गियर्स अर्डर गरेँ, त्यति नै हो, अरू केही पनि गरेको छैन मैले। मलाई केही मन पर्दैन। ओइ मार्यो मलाई त, अब हेरेकै थिइनँ लाइट, रेड लाइट बलिरहेको रहेछ बाबै नि त। अब मलाई समात्छ ट्राफिकले, लेन के अरे लाइट साइट नआएको भएर क्लास बस्नुपर्छ फेरि, क्लास बस्नेवाला चिट काट्छन् फेरि। यसो पहिल्यै चिट काटिराखेको छ हिजो अस्तितिर है। उठेर निस्केको मान्छे म अहिलेसम्म बाहिर छु। यति धेरै हिँड्छु कि म आफैलाई सोचेर दिमाग खराब हुन्छ क्या, आफै यति धेरै को हिँड्छ को हिँड्छ भनेर। बिहान दिउँसोदेखिको केही खाजा पनि खाएको छैन होइन, मलाई लास्टै भोक लागिसक्यो। अहिले म दाईहरूको त्यहाँ सीतापाइलामा एउटा क्याफे छ, त्यहाँ गएर केही खान्छु अनि मात्रै घर जान्छु। कहाँ घर जान्छु र, घर जानु मिल्दैन नि, किनकि अफिसको मिसलाई ल्यापटप लिएर आउनु भनेको थिएँ नि त मैले बिहान। ल्यापटप म आज चाँडै निस्केँ, धेरै काम गरेको छैन, अहिले गएर काम गर्नु छ ल्यापटप लिएर आएर।
म चाहिँ भक्तपुरबाट सिधै सीतापाइला आएको। अनि आज दिउँसो खाजा खाँदैन नि त, खाजा खाना नि भ्याएन कता कता हिँड्दा हिँड्दै। अनि त्यसपछि म अहिले दाइहरूको क्याफे छ क्या यहाँ सीतापाइलामा, अनि त्यहाँ आएर त्यहाँ सिधै अब खाना खाएँ। खाना खाएर अब घर गएर सुत्ने, केही गर्नु नि परेन, भाँडा माझ्नु नि परेन, पकाउन दुखाइ भयो, सजिलो।
दाइ बाई। दाइहरूकोमै खाना खाएँ है, खाना खाएर निस्केको, किनकि घरमा एक्लै एक्लै बनाउन लास्टै झ्याउ लाउँछ, अनि धेरै जसो हामी खाना पनि खाँदैनौँ नि त। अनि यहाँ आयो, सजिलो पनि भयो दाइहरूको नयाँ होटल भएर। म फर्स्टमा त ल्यापटप लिन जानु पऱ्यो घर जानुभन्दा अगाडि, दिउँसो पनि काम नगर्ने अहिले पनि काम नगर्ने त हुँदैन नि होइन, त्यही भएर ल्यापटप लिन जानु लागेको।
अहिले चाहिँ म घर आइपुगिसकेँ, थाकेर पुरै दिनभरि हिँड्दा हिँड्दा हिँड्दा, बिहान उठेदेखि हिँड्दा हिँड्दा यहाँ आएर यहीँबाट सुरु गरेको, यहाँ आएर एन्ड। अब म मस्त काम गर्नुपर्छ। आज दिनभरि चाहिँ बिजी बिजी भयो। आज म बक्सिङ क्लास जान नि पाइनँ। अब मैले त खाना पनि खाइसकेँ। अनि कस्तो के हो के बिहान उठेदेखि अनि सुत्न मात्रै घर आइपुग्ने हो, जहिले यस्तै हो म। खाना बाहिर खाएर आएँ, त्यही भएर अलिक सजिलो भयो, नत्र भने त पकाऊ खाऊ भाँडा माझ यताउता क्या झ्याउ लाग्छ नि त। अनि त्यहाँमाथि पनि एक्लै त झन् खाना पनि मन लाग्दैन। अब बहिनी आएपछि बरु बल्ल सजिलो हुन्छ। जे होस् आजको दिन रमाइलोसँग बित्यो, हिँडेर चाहिँ धेरै थकेर आइरहेको छ। अनि तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्न नबिर्सिनु होला। सबैजनालाई बाई बाई।